कि त मण्डलीको पास्टरलाई दोष लाउँछन्, कि मण्डलीलाई दोष लाउँछन्, एकअर्कालाई दोष लाउँछन्। परमेश्वरको वचन ऐना हो, ऐनाको अगाडि हामी खडा हुनुपर्छ अनि हेर्नुपर्छ कि म चाहिँ मानिसले बिगार्दा चाहिँ किन बिग्रिएँ। यदि कसैले तपाईँलाई बिगाऱ्यो भने बिग्रिनुहुन्छ? अब तपाईँ सङ्गति नजानुहोस्, तपाईँ छोड्नुहुन्छ?
छोड्दिनँ।
यदि तपाईँलाई कसैले भने घरले सङ्गति नजानुहोस्, छोड्नुहुन्छ? तपाईँलाई कसैले भन्यो भने ल परमेश्वरलाई प्रेम गर्न छोड्नुहोस्, बाइबल पढ्न छोड्नुहोस्, दशमा भेटी दिन छोड्नुहोस्, छोड्नुहुन्छ? किन भन्दाखेरि उहाँहरू जिउँदो परमेश्वरको सन्तान हुनुहुन्छ। परमेश्वरको साँचो सन्तान, परमेश्वरको साँचो छोरा अरूले बिगार्दा बिग्रिँदैन। संसारको मोमबत्ती पो ह्याप्पी बर्थडे फु गर्दा निप्छ। हामी ज्योतिका सन्तान हो, ज्योति हो, ज्योति चाहिँ अरूले फु गर्दाखेरि निप्दैन। प्रार्थना बिनाको जीवन, वचन बिनाको जीवन, सङ्गति बिनाको जीवन, ख्रिस्ट बिनाको जीवन चाहिँ के हो? नाङ्गिनु हो। हामीले के को वस्त्र लाउनु पर्यो? वचनको वस्त्र, प्रार्थनाको वस्त्र, सङ्गतिको वस्त्र, अनुग्रहको वस्त्र, दिने कुराको वस्त्र। तर आज धेरै विश्वासीहरू किन नाङ्गिएका छन् भन्दाखेरि परमेश्वरले भन्नुभएको थियो कि यो कुरा नगर भन्दा तिनीहरूले के गरे? त्यही कुराहरू गरे।